आफूलाई जोडेर प्रार्थना मुद्रामा आउनुहोस्। आँखा
अद्भुत लगाव छ। यो आजदेखि 2022देखि निरन्तर यो यात्रामा म छु र जहिलेबाट मैले पाँचपोखरी महादेवको दर्शन पाएँ या त्यो भाव बुझेँ, त्यसप्रति त्यो पछि फेरि झन् मलाई यो भूमिप्रति अत्ताने अत्यन्तै श्रद्धा।
र भक्ति जागेको छ र त्योसँगै सिन्धुपाल्चोकवासीसँग पनि त्यो भक्तिभाव जागेको छ। म गोर्खामा जन्मिएको मान्छे, यो गोरखनाथको फलोवर हो। योगी गोरखनाथको मार्गमा हिँड्ने प्रयास गर्दैछु र योग ध्यान बच्चैदेखि सानैदेखि सुनेको ध्यान हो, ध्यान योग भनेर, तर त्यो वास्तवमा बुझाउने अभ्यास त नभनौँ, मैले नाटक चाहिँ कहिलेकाहीँ गर्थेँ।
हल्ला कस्तो हल्ला गरे कर्मचारीबाट।
जब पाँच पोखरीमा साँच्चीकै म पुगेँ त्यसपछिबाट मैले ध्यानको वास्तविक मजा पाएँ र पहिलोचोटि जाङस्याङको आरोहण गर्ने जाने क्रममा म पहिलोचोटि त्यहाँ ध्यान बसेको थिएँ। त्यो ध्यानपछि मेरो जीवनको एउटा ढोका सुरु भयो। पहिलो द्वार त्यति बेला खुल्यो र दोस्रो द्वार मेरो त्यति बेला खुल्यो जति बेला पाँच पोखरी सरसफाइ गर्न गएका थियौँ। त्यो बेला पाँच पोखरी थानपाल गाउँपालिका, न्यू भिजन नेपाल, आर्सो नेपाल लगायत भोटाङ र यहाँको कर्मचारीहरू आदरणीय सरहरू म्यामहरू हुनुहुन्थ्यो र उहाँहरूसँगै त्यो अवसर पाउँदाखेरि हाम्रो दिपेन्द्र सर पनि त्यहाँ हुनुहुन्थ्यो, मुकुन्द सर हुनुहुन्थ्यो, उहाँ सरको नाम बिर्सेँ, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यति बेलाबाट फेरि मैले पाँच पोखरी सरसफाइ गरिनँ, मेरो जीवनका थुप्रै भोगाइहरू र तिता मिठा जे जस्ता पलहरू थिए त्यसलाई मिल्काएर मिठा अनुभवहरू समेट्ने मार्ग तयार गरेछु। र तेस्रो पल्ट म पाँच पोखरी पुगेँ 2080 साल शिवरात्रिको अवसरमा। त्यति बेला मैले मेरो मार्ग खोज्नको लागि म त्यहाँ पुगेछु र महादेवले मलाई त्यो मार्ग दिनुभयो। त्यसपछि म यो योग यात्रामा छु र आज योग र ध्यान भन्ने बित्तिकै सबैभन्दा जीवनमा धेरै सुनिएको कुरा तर कहिल्यै अभ्यास नगरेको कुरा जस्तो लाग्छ। हामी ध्यान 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 भनेर मलाई लाग्छ मैले चाहिँ जीवनमा कसैको गालीभन्दा धेरै ध्यान भन्ने शब्द सुनेको छु भन्ने लाग्छ। तर त्यो ध्यान चाहिँ वास्तवमा मैले कहिले गरेँ गरेन, अगाडिको त मलाई अनुभूति छैन, आजकल चाहिँ अनुभूति छ। त्यो हुँदा ध्यान होइन, हामीले रिकल गरिने रहेछ। रिकल पनि हामी पेनिक रिकल गर्दा रहेछ। त्यो पेनिक रिकलबाट मुक्त पाउनको लागि ध्यान कस्तो गर्ने त भन्नुको लागि त्यो संसारले चिन्दा हिमालयन साउन्ड भनेर चिन्ने र युरोपियनहरूले सिङ्गिङ बल थेरापी भनेर बुझ्ने र नेपालीहरूले ध्वनि चिकित्सा उपचार विधि भनेर ऋषिहरूको कुटीबाट विकास भएको यो ध्वनि चिकित्सा उपचार विधिसहित यहाँहरूसँग आज उपस्थित हुन पाउँदा म साँच्चीकै एक हिसाबले मलाई गर्व पनि लागेको छ। एक हिसाबले मैले तपाईँलाई त्यो आनन्द दिन सकिनँ भने मलाई कतै फेरि पाप लाग्ने हो कि भन्ने अर्को त्रास पनि छ। त्यो हुँदा म न्यू भिजन नेपालको अध्यक्ष अशोक शर्मा भट्ट यो आध्यात्मिक साहसिक सांस्कृतिक पर्यटन यात्रामा सहभागी हुँदै गर्दा आज यहाँ काठमाडौँ महानगरपालिका, पाँचपोखरी थानपाल गाउँपालिका र हाम्रो न्यू भिजन नेपालको टिम, साथै कल्चर इभेन्टका साथीहरू र हामीसँग भारतीय दूतावासका एकजना कल्चर डान्सर पनि हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्दै यहाँ कुमार सरसँग हार्दिक नमन गर्दै मैले धेरै भूमिका बाँधिनँ होला। मैले सामान्य मलाई लागेका र मैले पाँच पोखरीसँग मेरो लगाव के हो भन्ने कुरा मात्रै राखेँ। त्यति भन्दै अब हामी वास्तवमा त्यो ध्यानको अभ्यासमा छिर्नेछौँ। योग तपाईँले सधैँ गर्नुभएको छ। आज ध्यानको चाहिँ थोरै मजा चाखौँ। म तपाईँहरूलाई मैले यो 2 वर्षमा आर्जन गरेको यो भूमिसँग जोडिसकेपछि आर्जन गरेका केही योगाका आसनहरू, हठ योग, मैले अभ्यास गर्ने योग भनेको हठ योग हो। हठ योग एकदम कठिन पनि छ र धेरै सरल पनि छ जस्तो लाग्छ। मेरो लागि चाहिँ धेरै सरल छ। र म हजुरहरूलाई सामान्य वार्मअप कसरी गरिन्छ हठ योगमा र त्यसपछि हार्ड आसनमा कसरी छिरिन्छ त्यो त्यति देखाउनेछु 5 मिनटभित्रमा। त्यसपछि हजुरहरूले थोरै हाम्रो नमस्ते प्राणायाम गरेर अनि हामी हिलिङमा छिर्नेछौँ। हस्, ल धन्यवाद। जय महायोगी गुरुदेव।
यो चाहिँ सामान्य वार्मअपका तरिकाहरू भए। अब त्यसपछि हामी आसनको टेक्निकमा जान्छौँ। यो अहिले वार्मअप चाहिँ जुन मैले गरेँ, यो तपाईँहरू दैनिक जीवनमा गर्न सक्नुहुन्छ, तर अब गरिने आसनहरू कम्तीमा तपाईँहरूको उमेर समूहमा पुगिसकेपछि 3 महिना वार्मअप कन्टिन्यू नगर्दासम्म गर्न पाउनु हुँदैन।